इरानले विश्वकै अत्याधुनिक र स्टेल्थ प्रविधियुक्त मानिने अमेरिकी लडाकु विमान F-35 खसालेको दावी गरेको छ। इरानी सञ्चार माध्यम प्रेस टिभीका अनुसार इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC ले स्वदेशमै विकसित मजिद एयर डिफेन्स सिस्टम प्रयोग गरी उक्त विमानलाई निशाना बनाएको हो। यदि यो दावी पुष्टि भएमा युद्ध मैदानमा F-35 खसाल्ने इरान विश्वकै पहिलो देश बन्नेछ। अमेरिकी सैन्य शक्तिको प्रमुख प्रतीक मानिएको यो विमानलाई राडारबाट बच्न सक्ने गरी डिजाइन गरिएको हुन्छ, जसले गर्दा यसलाई पत्ता लगाउन अत्यन्त कठिन मानिन्छ। तर इरानले भने F-35को कमजोरी पत्ता लगाएको दावी गरेको छ। इरानी पक्षका अनुसार विमान राडारबाट लुक्न सक्षम भए पनि यसको इन्जिनबाट निस्कने उच्च ताप इन्फ्रारेड रेडिएसन लुकाउन नसकिने भएकाले त्यही आधारमा निशाना बनाइएको हो। मजिद सर्ट रेन्ज एयर डिफेन्स सिस्टमले राडारको सट्टा इन्फ्रारेड प्रविधि प्रयोग गरी लक्ष्य पछ्याएर एकै मिसाइल प्रहारमा विमान खसालिएको इरानी दावी छ। यस्तो प्रणाली राडारमा निर्भर नहुने भएकाले F-35मा जडान गरिएका चेतावनी प्रणालीहरूले खतरा पहिचान गर्न नसकेको जनाइएको छ। अमेरिकी सञ्चार माध्यमहरूले पनि इरानी आक्रमणपछि एक F-35ले मध्यपूर्व क्षेत्रमा आपतकालीन अवतरण गर्नुपरेको उल्लेख गरेका छन्। यद्यपि विमान खसालिएको दावीबारे स्वतन्त्र पुष्टि भने भइसकेको छैन। यस घटनासँगै इरानले रणनीतिक रूपमा पनि अमेरिका र इजरायललाई भ्रममा पार्ने योजना अपनाएको खुलासा गरेको छ। इरानी दावी अनुसार आक्रमणअघि आफ्ना वास्तविक राडार प्रणालीहरू बन्द गरेर लुकाइएको थियो भने नक्कली राडार संरचनाहरू प्रयोग गरिएको थियो। नक्कली संरचनालाई लक्ष्य बनाएर आक्रमण भएपछि अमेरिकी र इजरायली पक्षले इरानको हवाई सुरक्षा प्रणाली ध्वस्त भएको ठानेका थिए। त्यसपछि वास्तविक प्रणाली सक्रिय पारेर इरानले स्टेल्थ विमानलाई नै निशाना बनाएको दावी गरिएको छ। यद्यपि अन्तर्राष्ट्रिय स्तरमा यो दावीको स्वतन्त्र पुष्टि भइसकेको छैन। यदि पुष्टि भयो भने यसले आधुनिक हवाई युद्धको प्रविधि र रणनीतिमा ठूलो परिवर्तन ल्याउने विश्लेषण गरिएको छ।